श्रीमानले दिएको बयान र श्रीमतीले दिएको बयानमा चाहिँ केही अमिल्दो कुराहरू पनि बुझ्न आइएको छ। खास अमिल्दो भन्नाले चाहिँ भनौँ न युवराज बास्कोटाले चाहिँ हामीले खाना खायौँ भन्नुभयो बेलुका सुत्ने बेलामा, उहाँको श्रीमतीले चाहिँ चाउचाउ पकाएर खायौँ भन्नुभयो।
अमिल्दो भन्नाले के कुरा?
यदि चाउचाउलाई नै खाना भनिन्छ कि?
सञ्जीवलाई राम्रैसँग चिन्नुहुन्छ है?
राम्रैसँग मेरो छिमेकी हो, भाइ भतिजो हो।
भनेपछि सञ्जीवको मृत्यु भएको छ, तपाईँले पनि थाहा पाउनु भएको छ, धेरै कुराहरू बुझिसक्नु भएको छ। तपाईँलाई हत्या लाग्छ कि उनको यसै ज्यान गयो होला भन्ने लाग्छ?
यो हत्या हो।
तपाईँको कानमा अथवा चाहिँ घाँटीको भागमा घाँटी थिचिएको, घाँटी फुल्लिएको जस्तो अथवा चाहिँ पेट फुल्लिएको जस्तो यस्तो हुनु चाहिँ यो चाहिँ आफै सुतेको सुते अवस्थामा चाहिँ यस्तो हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, यो हत्या नै।
भर्खर उहाँको उसको आमा पुगेर रोइराख्नु भएको थियो सञ्जीवलाई हेरेर। अनि प्रहरीले उता मुचुल्का तयार गरिरहेको थियो, भित्र अरू कोही पनि मान्छे थिएन। त्यो खाट चाहिँ राम्ररी मिलाएको थियो, ब्ल्याङ्केट ओढेर ऊ सुतिरहेको थियो, ऊ चाहिँ लडिरहेको थियो। प्रहरी अनुसन्धान गरिरहेको छु भनेर आफ्नो ढङ्गले भन्या होला। एक दिन आएर यहाँ चाहिँ पीडितको घरमा आएर सञ्जीव कहाँ जान्थ्यो, को उसको साथीहरू को को थिए, ऊ को कोसँग हिँड्थ्यो, योभन्दा अगाडि उसको कसैसँग चाहिँ झैझगडा परेको थियो कि थिएन भनेर एकै दिन आएर यो घरमा चाहिँ सोधेको छैन।
4:30 बजे 5 बजे उठ्ने युवराज बास्कोटा तपाईँको त्यो दिन चाहिँ सबै गाउँको छर छिमेकीदेखि लगायत धेरै वरपरको साथीभाइलाई थाहा हुँदा समेत घरको परिवारलाई पहिला किन इन्फर्मेसन भएन, पहिलो त्यहाँ कुरा छ।
यदि प्रहरीले चाहिँ अनुसन्धान नगर्ने, प्रहरीले यो विषयमा चाहिँ ध्यान नदिने हो भने भोलि यहाँको चाहिँ समाज, यहाँका चाहिँ गाउँलेहरू चाहिँ आक्रोशित भएर युवराज बास्कोटालाई चाहिँ ल्याएर यहाँ घरमा ल्याएर चाहिँ आफ्नो ढङ्गले अनुसन्धान गऱ्यो भने त्यसले झन् अर्को अप्रिय घटना घट्ने सम्भावना छ। त्यो हुँदाहुँदै पनि प्रहरीले चाहिँ ध्यान दिएको छैन।
घटना अहिलेसम्म रहस्यमय छ, रहस्यमय बन्दै गए पनि छ।
रहस्यमय छ, झन् रहस्यमय बन्दै गएको छ। यो जति चाहिँ ऊ भइरहेछ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हाम्रो टिम मोरङ जिल्लामै छ। मोरङ जिल्लाको शनीश्वरी नगरपालिकाभित्रै एकजना 19 वर्षका युवा सञ्जीव भण्डारीको मङ्गलबार बिहान मृत अवस्थामा शव फेला परेको थियो एकजना युवराज बास्कोटा भन्ने व्यक्तिको घरमा। र यति बेला पीडित परिवारले सञ्जीवको प्राकृतिक तरिकाले ज्यान गएको होइन, उसको हत्या नै हो भनेर आशंका गरिरहेको छ, त्यही नै दाबी गरिरहेको छ र त्यही वास्तविकता के हो भनेर हामीले बुझ्ने कोसिस गरिरहेका छौँ। र हामीसँग यति बेला कुराकानीका लागि सञ्जीवको आफन्त छरछिमेकहरू सबै खेरिनु भएको छ। उहाँहरूले हाम्रा भनाइहरू पनि राख्छु भनेर अगाडि आउनु भएको छ। उहाँहरूको माग के के छ, उहाँहरूको भनाइ के के छ र उहाँहरूको आशंका के के छ त्यो तपाईँहरूलाई प्रस्तुत गर्नेछु। हजुरको शुभ नाम के हो सर? हजुरबाट जान्छु म।
मेरो मदन पोखरेल।
मदन पोखरेल। सञ्जीवलाई राम्रैसँग चिन्नुहुन्छ है?
राम्रैसँग मेरो छिमेकी हो, भाइ भतिजो हो।
भनेपछि सञ्जीवको मृत्यु भएको छ, तपाईँले पनि थाहा पाउनु भएको छ, धेरै कुराहरू बुझिसक्नु भएको छ। तपाईँलाई हत्या लाग्छ कि उनको यसै ज्यान गयो होला भन्ने लाग्छ?
यो हत्या हो अनि यत्तिकै ज्यान गयो भन्ने कुरामा त हामीले आकलन गर्ने कुरा मात्रै हो। आकलन गर्ने विषयमा जसरी मान्छे सुत्यो सुतेको सुतै भइरहेको छ भन्ने एकाध घटनाहरू त सुने हो। तर अब यो सञ्जीवको त्यो प्रकृति त्यहाँ यसो हेर्दाखेरि म पनि गएको थिएँ भर्खर उहाँको उसको आमा पुगेर रोइराख्नु भएको थियो सञ्जीवलाई हेरेर। अनि प्रहरीले उता मुचुल्का तयार गरिरहेको थियो, भित्र अरू कोही पनि मान्छे थिएन। त्यो खाट चाहिँ राम्ररी मिलाएको थियो, ब्ल्याङ्केट ओढेर ऊ सुतिरहेको थियो, ऊ चाहिँ लडिरहेको थियो। त्यसपछि त्यो यसो हेर्दाखेरि के हो, अन्यल भयो कि। अन्यल भइसकेपछि त्यो घरमा चाहिँ अब सुतेको मान्छे, त्यहाँ अन्य मान्छे, त्यो घर परिवारका सदस्यहरू सबै छन्, केही न केही त थाहा हुनुपर्ने, केही थाहा छैन। तर अब त्यत्तिकै मऱ्यो भन्दा कता कता हत्यै हो कि भन्ने आशंका गर्ने परिस्थिति चाहिँ निर्माण हुन्थ्यो।
यदि मारिएकै हो भनेपछि कसरी मारियो भन्ने आशंका छ तपाईँहरूको?
होइन, अब कसरी मारियो भन्ने कुरा त्यो अब त्यसको
लासको प्रवृत्ति हेर्दा त भन्न सकिन्छ नि त केही कुराहरू त।
होइन, लासलाई यसो हेर्दाखेरि चाहिँ कुटे जस्तो, काहीँ लडाए जस्तो, केहीले हाने जस्तो केही थिएन त्यस्तो चाहिँ। फेरि लासको प्रकृति मैले चाहिँ हेर्दाखेरि म उसको बुवा अनि म र हाम्रो चाहिँ यो 10 नम्बरको वडा अध्यक्ष सागर राई सँगै चाहिँ थियौँ त्यतिखेर हेर्दाखेरि हेरियो, तर कुटे जस्तो त्यस्तो चाहिँ थिएन, निलडामहरू थिएन। कानको साइडमा चाहिँ कान अलिक निलो निलो भइरहेको थियो होइन, त्यो कुटेर निलो भएको भन्न सक्ने कन्डिसनको चाहिँ थिएन होइन। तर त्यत्तिकै त मान्छे मर्दैन, मर्नुको लागि कुनै न कुनै कारण चाहिन्छ।
त्यो कारणभित्र एउटा चाहिँ आपराधिक घटना पनि हुनसक्छ भन्ने कुरा चाहिँ हो।
अर्को दाइ हुनुहुन्छ, म एकछिनमा हजुरसँग जोडिन्छु है।
अनि अर्को एउटा कुरा घटना घटिसकेपछि त्यो अपराध भयो भएन त्यो आफ्नो ठाउँमा छ, तर अपराध हो कि होइन भनेर चाहिँ छुट्याउनको लागि प्रहरीले चाहिँ जुन खालको भूमिका खेल्नु पर्थ्यो प्रहरीले भूमिका खेलेन। प्रहरी अनुसन्धान गरिरहेको छु भनेर आफ्नो ढङ्गले भन्या होला। एक दिन आएर यहाँ चाहिँ पीडितको घरमा आएर सञ्जीव कहाँ जान्थ्यो, को उसको साथीहरू को को थिए, ऊ को कोसँग हिँड्थ्यो, योभन्दा अगाडि उसको कसैसँग चाहिँ झैझगडा परेको थियो कि थिएन भनेर एकै दिन आएर यो घरमा चाहिँ सोधेको छैन। अनि हामीले चाहिँ अनुसन्धान गरिरहेछौँ, अनुसन्धानको घेरामा राखेका छौँ भनेर चाहिँ युवराजलाई चाहिँ संरक्षण गरायो कि ऊ राजनीतिक पहुँच भएको मान्छे कतै चाहिँ उसको राजनीतिक पहुँचको आधारमा चाहिँ कता कता पुलिस पनि चाहिँ अलिक त्यहीँ चाहिँ लुटपुट भएको हो कि भन्ने आशंका गर्ने ठाउँ चाहिँ रह्यो कि त्यो चाहिँ प्रहरीले राम्रो भूमिका नखेलेको कारणले होला। युवराजले अपराध गरेनन् होला, युवराजले अपराध गरे भनेर हामीले किटान गर्न सक्दैनौँ, र पनि गरे गरेनन् भन्ने कुरा छुट्याउनको लागि त प्रहरीले जुन खालको अनुसन्धान गर्नुपर्थ्यो त्यो त गर्नुपर्छ नि, त्यो चाहिँ गरेको छैन कि प्रहरीले।
तर प्रहरीले अनुसन्धान त गरिदिनु पर्यो।
प्रहरीले यो घटनालाई चाहिँ सामान्य ढङ्गले एउटा चाहिँ सामान्य मानवीय चाहिँ व्यवहार पनि चाहिँ उसले देखाए जस्तो चाहिँ यो परिवार र यहाँको चाहिँ यो समाजले चाहिँ अनुभूति गर्न पाएको छैन। यो जुन खालको चाहिँ अहिले आक्रोश छ यहाँ चाहिँ समाजमा, यदि प्रहरीले चाहिँ अनुसन्धान नगर्ने, प्रहरीले यो विषयमा चाहिँ ध्यान नदिने हो भने भोलि यहाँको चाहिँ समाज, यहाँका चाहिँ गाउँलेहरू चाहिँ आक्रोशित भएर युवराज बास्कोटालाई चाहिँ ल्याएर यहाँ घरमा ल्याएर चाहिँ आफ्नो ढङ्गले अनुसन्धान गऱ्यो भने त्यसले झन् अर्को अप्रिय घटना घट्ने सम्भावना छ। त्यो हुँदाहुँदै पनि प्रहरीले चाहिँ ध्यान दिएको छैन। यसले गर्दा प्रहरीले चाहिँ अलिकति अलि बढी प्रश्रय दिएको छ कि छ भन्ने अनुमान चाहिँ लगाउने कुरा रह्यो। मेन कुरा त अब हत्या हो या चाहिँ उसको मृत्यु अरू कुनै कारणले हो, त्यो चाहिँ अब पोस्टमार्टम रिपोर्ट अनि अन्य कुराहरू अब के के चाहिँ त्यो एउटा विधि होला, त्यो विधिबाट चाहिँ पत्ता लाग्ला। मैले व्यक्तिगत रूपमा भन्नुपर्दा यो हत्या हो भनेर किटान पनि गर्न सक्दिनँ, अनि त्यत्तिकै मर्या हो, कुनै रिजन बिना मान्छे मर्छ भन्ने कुरा पनि म चाहिँ विश्वास गर्दिनँ।
घटना अहिलेसम्म रहस्यमय छ, रहस्यमय बन्दै गए पनि छ।
रहस्यमय छ, झन् रहस्यमय बन्दै गएको छ। यो जति चाहिँ नि ऊ भइरहेछ त्यो झन् रहस्यमय, त्यो चाहिँ नि के को आडमा चाहिँ यो चाहिँ प्रहरीले पनि त्यो ढङ्गले चाहिँ सूक्ष्म अनुसन्धान गरेका छैन। अहिले तत्काल हेर्दा चाहिँ प्रहरीको अत्यन्तै कमी कमजोरी चाहिँ देखिएको छ कि
तपाईँले चिन्दाखेरि सञ्जीव तपाईँको भाइचेलो हो होइन, सञ्जीवको कसैसँग रिसिपी या त झैझगडा गर्ने व्यक्ति कस्तो हुन्?
त्यो अवस्था त मैले चाहिँ देखिनँ। ऊ भर्खरै सानो सानो उमेरको मान्छे, अहिले भर्खर 18-19 वर्षको चाहिँ कलिलो युवा, ऊ फेरि धेरै सम्भावना बोकेको युवा, ऊ चलायमान जतिखेर पनि चाहिँ एकदम चलायमान मात्रै भएर ऊ अहिले 18-19 वर्षको मान्छे 40 वर्षको चाहिँ यङ मान्छेहरूको चाहिँ स्पिडमा ऊ कुदिरहेको हुन्थ्यो। ऊ बाल क्लब सानैदेखि ऊ बाल क्लबको चाहिँ बाल अधिकारका कुराहरू लिएर हिँड्थ्यो। अहिले ऊ बाल अधिकारका कुराहरू चाहिँ मोरङ जिल्ला सदस्य हुँदै अब नगरको चाहिँ संयोजकै भएको थियो। ऊ यति चलायमान थियो, सबैसँग लिङ्क गर्ने, सबैसँग राम्रो बोल्ने मान्छे थियो। त्यस्तो चाहिँ झैझगडा भएको उसले कतै केही चाहिँ गरेको अहिलेसम्म त्यो चाहिँ यदि थियो भने पनि बाहिर चाहिँ आएको छैन, हामीले चाहिँ थाहा पाएको छैनौँ,
थाहा पाउनु भएको छैन। हस्, यहाँको यो जानकारीका लागि धन्यवाद सर है।
धन्यवाद।
अर्को दाइ पनि हुनुहुन्छ है, हजुरको शुभ नाम के हो?
मेरो नाम उमेश कोइराला हो। सञ्जीव भण्डारी चाहिँ हाम्रै भाइ हुन्, हाम्रो छिमेकी हुन् होइन। हिजोको दिन जुन समयदेखि सञ्जीव भाइलाई म चिन्छु त्यो समयदेखि मैले उहाँ उस भाइलाई चिन्दाखेरिको हकमा चाहिँ मैले उसलाई निहाल्दाखेरि चाहिँ उसले जाँड रक्सी खाने पनि आजसम्म देखेको छैन, चुरोट बिडी गुड्कासम्म खाएको पनि मैले अहिलेसम्म देखेको छैन। अनि साथीभाइसँग चाहिँ तपाईँको झैझगडा गर्ने अथवा चाहिँ रिसाहा स्वभावको त्यस्तो पनि मैले अहिलेसम्म बुझेको छैन र मैले देखेको पनि छैन। हामीसँग कहिलेकाहीँ भेट हुँदा पनि उसले आफूभन्दा ठुलोलाई पनि आदरै गरेर बोल्ने, दाजु नमस्कार अथवा कता पुगेर आउनुभयो के भयो, सानालाई पनि माया गर्ने। अघि मदन दाईले भनिहाल्नुभयो, वा ऊ त झन् बालबालिकाको भनौँ न बाल क्लबको चाहिँ अध्यक्ष भएर हिँडेको, बाल अधिकार सम्बन्धी चाहिँ ऊ एकदमै ज्ञान बाँड्दै हिँडेको व्यक्ति। उहाँले भने जस्तै ऊ भोलिको दिनमा चाहिँ एउटा भनौँ न आफ्नै स्थान थियो उसको, भनौँ न उसले आफ्नै बनाइराखेको थियो, आफ्नो ठाउँ छवि बनाइराखेको व्यक्ति। र मैले विशेष तरिकाले चाहिँ भन्नुपर्दाखेरि यदि पीडकको जुन मृतकको आमाले भने जस्तै 4:30 बजे 5 बजे उठ्ने युवराज बास्कोटा तपाईँको त्यो दिन चाहिँ सबै गाउँको छर छिमेकीदेखि लगायत धेरै वरपरको साथीभाइलाई थाहा हुँदा समेत घरको परिवारलाई पहिला किन इन्फर्मेसन भएन, पहिलो त्यहाँ कुरा छ। अर्को कुरा अब 19-20 वर्षको कलिलो केटा 35-36 वर्ष, मैले सुन्दाखेरि चाहिँ 35-36 वर्षदेखि माथिकोलाई मात्रै हार्ट एट्याक हुने सम्भावना बेसी मात्रामा हुन्छ। तर 18-19 वर्षको न उसलाई चाहिँ कुनै एउटा रोग थियो, न उसलाई चाहिँ एउटा मुटु सम्बन्धीको, न सुगर अथवा न कुनै पनि रोग, त्यस्तो त मैले जानकारी पाएको छैन उहाँको परिवारबाट पनि होइन। मैले सोद्धाखेरि कुनै रोग पनि छैन भन्नुभएको छ। त्यो अवस्थाको व्यक्ति चाहिँ अहिले आएर एकैचोटि सुतेको सुतै अवस्था चाहिँ कसरी हुन गयो होइन। अर्को कुरा उहाँहरूले किटानी जाहेरी दिँदाखेरि चाहिँ पुलिस प्रशासनले अहिलेसम्म वास्ता नगरेको भनौँ न, जुन अघि कुरा भइराखेको छ, जुन दर्ता नम्बर हुनुपर्ने हो उहाँहरूलाई चाहिँ उपलब्ध गराउनु पर्ने हो, किटानी जाहेरीको एउटा चाहिँ प्रतिलिपि भनौँ न, एउटा पेपर चाहिँ जुन मृतकलाई दिनुपर्ने, मृतकको परिवारलाई दिनुपर्ने हो, त्यो अहिलेसम्म किन नगरेको हो होइन। यी विभिन्न कुराहरू। र अर्को कुरा युवराज बास्कोटा लगायत उहाँको श्रीमतीको दुईजनाको जुन बोल्दाखेरिको चाहिँ भनौँ न केही कुराहरू चाहिँ अमिल्दो भनौँ न, उहाँले दिएको बयान, श्रीमानले दिएको बयान र श्रीमतीले दिएको बयानमा चाहिँ केही अमिल्दो कुराहरू पनि बुझ्न आइएको छ। खास अमिल्दो भन्नाले चाहिँ भनौँ न युवराज बास्कोटाले चाहिँ हामीले खाना खायौँ भन्नुभयो बेलुका सुत्ने बेलामा, उहाँको श्रीमतीले चाहिँ चाउचाउ पकाएर खायौँ भन्नुभयो।
अमिल्दो भन्नाले के कुरा
यदि चाउचाउलाई नै खाना भनिन्छ कि अथवा चाहिँ त्यसलाई चाउचाउ नै भनिन्छ कि, त्यो कुरा तपाईँ हामी सबैलाई जानकारी भएकै कुरा हो होइन। त्यहाँ किन त्यस्तो हुन गयो भन्दै म के भन्न चाहन्छु भनेदेखि हामी हाम्रो टोल, हाम्रो गाउँ एकदमै अहिले शोकमग्न छ। हामी एकदमै चाहिँ हाम्रो हृदय जति दुखेको छ त्यो हामीलाई नै थाहा छ, यहाँहरू सबैलाई थाहा छ होइन।
भने पछाडि युवराजको श्रीमान श्रीमतीकै कुरा बाँझिनुले तपाईँहरूमाथि अझ शङ्का उत्पन्न गरे हो।
हजुर, अझ शङ्का उत्पन्न गरेको चाहिँ मलाई लाग्छ, मेरो भान त्यहाँ छ होइन। अनि अर्को कुरा के छ भनेदेखि पुलिस प्रशासनले अलिकति हेलच्याक किन गरिराखेको छ, के यो राजनीतिकरणै भएर चाहिँ के माथिल्लो पोस्टबाटै आएको दबाब अथवा चाहिँ जुन राजनीतिकरणले नै दिएको दबाबलाई चाहिँ पुलिस प्रशासनले मान्ने कि सबैलाई बराबर अधिकार दिने भन्ने कुरा चाहिँ पुलिस प्रशासनले बुझ्नु आवश्यकता छ जस्तो लाग्छ मलाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब जुन हाम्रो भाइ मृतकको आमाले भनेअनुसार तपाईँको कानमा अथवा चाहिँ घाँटीको भागमा घाँटी थिचिएको, घाँटी फुलिएको जस्तो अथवा चाहिँ पेट फुलिएको जस्तो यस्तो हुनु चाहिँ यो चाहिँ आफै सुतेको सुते अवस्थामा चाहिँ यस्तो हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, यो हत्या नै।
तपाईँको माग के रहन्छ अब?
माग के रहन्छ भनेदेखि युवराज बास्कोटा नै हुन् भन्ने कुरा चाहिँ त्यो प्रशासनले नै भोलि गएर चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ भोलिका दिनमा पुष्टि होला।
त्यो भोलिका दिनमा पुष्टि होला।
तर जो चाहिँ यसमा चाहिँ जो हो, मतलब जसले हत्या गरेको हो, जो यसमा संलग्न छ उसलाई चाहिँ तपाईँको प्रशासनले चाहिँ आफ्नो कानुनी दायरामा लिएर पीडकलाई चाहिँ न्याय दिनुपर्छ भन्ने मेरो माग हो।
जोसुकै अपराधी होस्, अपराधीलाई कानुन बमोजिमको कारबाही गर्नुपर्छ।
चाहे जो होस्, कारबाहीको माग हाम्रो चाहिँ त्यही हो माग।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।